Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। जीटीए कार्यपाल अनित थापाले भाजपा सांसद राजु विष्टलाई दिए चुनौती। सुबोध पाख्रिनको बयानप्रति किशोर प्रधानद्वारा स्पष्टिकरणको माग। कालेबुङमा डाक्टर हर्कबहादुर छेत्रीले इन्टरलोक्युटरसँग गरे भेट।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। जीटीए कार्यपाल अनित थापाले सांसद राजु विष्टलाई चुनौती दिएका छन्। राजु विष्टले बीजेपीको विधानसभाको चुनावमा बीजेपीको राज्यको मेनिफेस्टोमा बंगाल विभाजन गरेर गोर्खाल्यान्ड बनाउँछु भनेर घोषणा गरेर लेखोस्। राजु विष्टले मलाई जहाँ गएर इन्टरलोक्युटरसँग भेट गर्नु भन्छ म त्यही नै उसँग गएर भेट गर्नेछु भनी जीटीए कार्यपाल अनित थापाले सांसद राजु विष्टलाई चुनौती दिएका छन्।
राजु विष्टजीको म आज उहाँले भनेको कुरा मान्छु, म उहाँ इन्टरलोक्युटरमा भेट्छु लु। तर पहिला राजु विष्टजीले म ठुलो कुरा पनि भन्दिनँ, एउटै कुरो रिक्वेस्ट गर्छु कि यो स्टेट इलेक्सन हुँदैछ नि, र बीजेपीको स्टेटको मेनिफेस्टोमा चाहिँ बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु भनेर उहाँले लेखाओस् मेनिफेस्टोमा, म पक्का राजु विष्ट सिँगै गएर इन्टरलोक्युटरमा भेट्छु। बुझ्नु भएन? बीजेपीको स्टेट इलेक्सनको मेनिफेस्टोमा बङ्गाल विभाजन गरेर गोर्खाल्यान्ड दिन्छु हामी भनेर उनीहरूले इलेक्सन मेनिफेस्टोमा लेखोस्। राजु विष्टले मलाई जहाँ भन्नुहुन्छ म उहाँसँगै गएर इन्टरलोक्युटरसँग भेट्छु। इन्टरलोक्युटरको राजनीति हुँदैछ, इन्टरलोक्युटरको राजनीति हुँदैछ। बीजेपीले आफ्नो स्ट्राटेजी हो उनीहरूको, बीजेपी जुनै पनि पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब बीजेपी पार्टीले एउटा स्ट्राटेजी उनीहरूले लिएर आयो, उनीहरूको वर्षैपछि एक एकवटा इलेक्सनैपछि एउटा एउटा स्ट्राटेजी हुन्छ र उनीहरूको त्यो स्ट्राटेजीमाथि जहिले पनि सक्सेस भइरहेको छ। यो इन्टरलोक्युटर मैले 2009मा पनि आएको पहिला, यो सेकेन्ड इन्टरलोक्युटर हो। 2009को इन्टरलोक्युटरले के गर्यो, कसलाई सोध्दैन पनि खोज्दैन पनि हाम्रोहरू, फेरि बुझ्नु न, सोध्दैन पनि खोज्दैन पनि, उसले के गर्यो भनेर सोध्दैन पनि खोज्दैन पनि। फेरि अर्को लिएर आयो नेपाली।
दुई दिन अघि गोर्खा राष्ट्रिय कांग्रेसका नेता सुबोध पाख्रिनले इन्टरलोक्युटरसँग भेट गरेपछि दिएको बयानले नयाँ विवाद सृजना गरेको छ। पाख्रिनले गोर्खाल्यान्ड भारत सरकारले नदिएको खण्डमा हाम्रो झुकाव नेपालतर्फ हुनेछ भन्ने अभिव्यक्ति दिएका थिए। साथै उनले उक्त कुरा इन्टरलोक्युटरले यस डेफिनेटली भनेर सहमति जनाएपछि आफूले थप केही भन्न नसकेको दावी गरेका छन्। पाख्रिनको यस अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले एक भिडियो सन्देश जारी गरेर प्रधानले यदि इन्टरलोक्युटरले साँच्चै यस्तो कुरा भनेको हो भने यसको स्पष्टीकरण कुनै भाजपाका नेताबाट नभई केन्द्रीय गृह मन्त्रालय अथवा इन्टरलोक्युटर नियुक्त गर्ने निकायबाट आउनुपर्ने बताएका छन्।
म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट एउटा वक्तव्यको निन्दा गर्न म यहाँ आज एउटा भिडियो बनाइरहेको छु। विशेष गरिकन हामीले यो देशमा, भारतको गोर्खाहरूले यो देशमा गोर्खाल्यान्ड राज्य मागेको हाम्रो राष्ट्रिय चिनारी अनि राजनीतिक सुरक्षा, जो चाहिँ संविधानको धारा 3 अनुसार हामीलाई प्राप्त हुन सक्छ भनेर हामीले धेरै वर्षदेखि सङ्घर्ष गरेर धेरैजनाले शहादत प्राप्त गरिसकेको, जुन चाहिँ एउटा सङ्घर्षमय इतिहास यो विश्वले जानिसकेको छ अनि यो देशले बुझिसकेको छ। किनभने हाम्रो सिमानामा नेपाल राज्य, नेपाल देश भएकोले नै हामीलाई विशेष गरिकन हामीलाई यहाँ विदेशी अथवा नेपालको हो भन्ने सम्बोधन गरिरहेकोले हामीलाई आघात र हामीलाई आक्रान्त भएको हामीले महसुस गरिरहेको छौँ। यो देशको निम्ति हाम्रो पुर्खाहरूले दिएको त्याग र बलिदान, यो देशको निम्ति संविधान लेखिएको हाम्रो पुर्खाको स्वर्ण इतिहास हुँदाहुँदै पनि नेपालसँग जोडिनु हाम्रो
आज कालेबुङमा डाक्टर हर्कबहादुर छेत्रीले इन्टरलोक्युटरसँग भेट गरेका छन्। दार्जीलिङपछि कालेबुङ भ्रमणमा रहेका इन्टरलोक्युटरसँग जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले भेट गरेका छन्। भेटपछि उनले भाजपाले पठाएको इन्टरलोक्युटरको पहल सकारात्मक पहल हो र भाजपाको इच्छा शक्ति भए इन्टरलोक्युटरबाट कुरा छिनाफाना हुने, नत्र भने भाजपाको असली अनुहार देखिने बताएका छन् भने उनले इन्टरलोक्युटरको भेटमा सबै कुराहरू स्पष्ट पारेर इन्टरलोक्युटरसँग बात गरेको बताएका छन्।
विषय त के बताउनु पर्छ र, अब सबैले त्यही विषयमा भेट्दैछ, अलग राज्य गोर्खाल्यान्डकै बारेमा भेट्दैछ। बातचित चाहिँ लामो भयो, झन्डै 2 घन्टा जस्तो समय दियो। भनेको कुराहरू जम्मै नोट गर्यो। अब के चाहिन्छ त सबैले भन्छ, अनि किन चाहिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेको थिएँ मैले। कहाँ कहाँ हामीलाई दुख्छ त्यो जम्मै ठाउँहरू मैले बताइदिएँ। उसले त्यो सबै नोट डाउन गरेर लगेको छ। मैले सोधेँ पनि केही छ केन्द्र सरकारको के छ भनेर पनि सोधेँ। अन्त त्यसमा चाहिँ अब निश्चय पनि छ, नभए त त्यसै त मलाई किन पठाउँथ्यो भन्नुभयो। अन्त मैले भने किनभने हाम्रो चाहिँ एउटा बिटर एक्सपिरियन्स छ, पहिला जेनरल मदान आउँदाखेरि पनि हामीले भेटेको हो। त तिनी बिचमा गएर केमा चित्त बुझेन, तिनी त रिजाइन गरेर जानुभयो। अन्त तपाईँ पनि आउनु भएको छ भन्दा हाँस्दै थियो, म रिजाइन गर्दिनँ, म तपाईँहरूको कुरा बुझ्नु आएको, म फेरि अर्को पालि त म हप्ता दिन बस्ने गरेर आउँछु, धेरै चिज जान्नु छ मैले, थुप्रै कुराहरू अब यहाँनिर पाएँ र पनि अझै चाहिएको चिजहरू धेरै छ, समय छैन, आज म छिटै सिलगढी झर्नुपर्नेछ भने। तर 2 घन्टा चाहिँ डिटेल मैले एसेम्ब्लीको कुराहरू।
गोर्खा राष्ट्रिय कांग्रेसका नेता सुबोध पाख्रिनले अन्तर्वार्ताकारसँगको भेटपछि दिएको गोर्खाल्यान्ड माग्दा नेपालतर्फ झुकाव देखिन्छ भन्ने बयानप्रति विनय तामाङले कडा आपत्ति जनाएका छन्। तामाङले उक्त अभिव्यक्तिलाई तथ्यहीन र भ्रामक बताउँदै गोर्खाल्यान्ड आन्दोलन कहिले पनि नेपाल झुकावसँग जोडिएको नदेखिएको दावी गरेका छन्। उनले गोर्खा राष्ट्रिय कांग्रेस र सुबोध पाख्रिनलाई यस आरोपको स्पष्ट प्रमाण सार्वजनिक गर्न चुनौती दिएका छन्। संवेदनशील विषयलाई प्रयोग गरेर आन्दोलनलाई विवादास्पद बनाउने प्रयास निन्दनीय भएको उल्लेख गर्दै तामाङले यस्तो बयानप्रति विरोध गोर्खा राष्ट्रिय कांग्रेसमै केन्द्रित हुनुपर्ने बताएका छन्। विजय कुमार राईको एसआर माथि आयो प्रतिक्रिया। बीजेपी सरकारले एसआर को नाममा गोर्खाको इतिहास भएको जनसंख्यालाई पनि मास्ने प्रयत्न गर्दैछ भन्दै अल्पसंख्यक गोर्खालाई अझ मास्ने काम गर्दैछ, यस्तो बीजेपीलाई अझ भोट दिने भन्दै प्रश्न गरेका छन् भने यसको उदाहरण म स्वयं भएको छु भनी तिनले बताएका छन्। दार्जीलिङ नगरपालिकाको 1 नम्बर नागरिक अमर सिंह राई, जो एक समय नगरपालिकाका अध्यक्ष थिए, विधायक थिए, उनलाई सम्म एसआर को हियरिङमा बोलाइयो, मेरो परिवारको सदस्य समेतलाई बोलाइयो भनी विजय कुमार राईले बताएका छन्।
हामी हेरौँ त एसआइआर आज तपाईहरुलाई कतिलाई आइपुगेको होला। पहिलो फर्म बुझाउनु भयो, नागा बसेर काममा जाने मान्छे नागा बसेर बुझायो, दुनियाँभरिको कागजले भन्ने त्यो पनि बुझायो। अनि आज आएर फेरि अर्को नोटिस आउँछ, मिसम्याच। मलाई पर्यो त्यस्तो 3 पल्ट भइसक्यो, फेरि नोटिस। मेरो छोरा र छोरी छ एक एकजना। अब मैले जानेको भरि सबै गरेर मेरो छोराछोरीको दुईजनाकै भोटर कार्ड छ, दुईजनाकै छ भोटर कार्ड। सानो छ छोरी, छोरा पनि सानै हो, उनीहरूको सबै 18 पुगेको सबै ठिक छ। अनि मेरो नामको स्पेलिङ जे छ उनीहरूको भोटर कार्डमा पनि त्यही स्पेलिङ छ। मेरो नाम जसरी लेख्छु BIJOY, अनि उनीहरूको मेरो छोरा र छोरीको भोटर कार्डमा पनि त्यही छ BIJOY। तर नोटिस पठाएको छ बाउको नाम मिलेन भनेर।
सिलिगुडी नगर निगमका मेयर समक्ष एक प्रतिनिधि मण्डलले वार्ड नम्बर 4 अन्तर्गत पर्ने किशोर संघ मैदान नजिक सरकारी समिल रोड स्थित आदर्श कलोनीमा लामो समयदेखि थुप्रिएको फोहोर र अस्वच्छ अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै ज्ञापन पत्र बुझाएको छ। स्थानीय बासिन्दाको स्वास्थ्यमा पर्न सक्ने जोखिमलाई औलाउँदै प्रतिनिधि मण्डलले तत्काल फोहोर हटाउने, नियमित सरसफाई व्यवस्था गर्ने तथा उचित फोहोर संलग्न डस्टबिनहरू जडान गर्न माग गरिएको छ। यो ज्ञापन पत्र रोशन शर्माको नेतृत्वमा युवा जनशक्ति फ्रन्टको टोली तथा टीडीजेएफ का नेता आयुष अधिकारी, कृष्णनन्द सिंह र अभिषेक शर्माको सहभागितामा बुझाइएको थियो, जसको उद्देश्य सार्वजनिक स्वास्थ्य र सरसफाईको हितमा शीघ्र नागरिक हस्तक्षेपको माग गर्नु रहेको थियो। अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sarai Vaishali Vihar Kargil international स्कुलले प्रिन्सिपल, शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठुलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वक इन इन्टरभ्यू, स्थान जिडिएनएस हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, free fooding and lodging. Kargil International School.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। चुनाव आयोगले एसआईआरको बहानामा बंगालमा भाजपाको एजेन्टको काम गर्दैछ। खाँटी नागरिकहरूलाई हियरिङमा बोलाएर दुःख दिने काम गरेको तृणमूल कांग्रेस युवा नेता रमेश कडरियाले बताएका छन्। दार्जीलिङ पुलबजार खण्ड विकास कार्यालयमा हुँदै गरेको हियरिङमा उपस्थित भएका कडरियाले उक्त कुरा बताएका छन्। यसको साथमा चुनाव आयोग स्वतन्त्रता विभाग भएको भए पनि बीजेपीको एजेन्डा सरह काम गरेको उनको आरोप रहेको छ।
अचम्म चाहिँ के भयो भन्दाखेरि हामी पुस्तौँदेखि यहीँ जन्मिएको भारतीय नागरिक, हामी भारतको संविधानले हामीलाई यो देशमा बाँच्ने अधिकार दिएको छ, होइन, जन्मसिद्ध अधिकार दिएको छ, सबै अधिकार दिएको छ, भोटिङ राइट दिएको छ। तर यो भारतीय जनता पार्टीको यो जुन चाहिँ चुनाव आयोग छ, यो चाहिँ पप्पु जस्तो काम गर्दैछ र भारतीय जनता पार्टीको डाइरेक्ट जुन चाहिँ टार्गेट छ यिनीहरू चाहिँ कि जहाँनिर चाहिँ बीजेपीको आफ्नो मजबुत सरकार छ, त्यो सरकार भएको ठाउँमा भन्दा ज्यादा टार्गेट चाहिँ अहिले चाहिँ जुन चाहिँ चुनाव कमिसन छ, यो पप्पु जस्तो जुन प्रकारको यहाँनिर डाइरेक्ट काम गर्दैछ चुनाव कमिसनले। अनि जुन चाहिँ यो राजनीतिक पार्टी जस्तै मलाई त त्यस्तै लाग्यो। मेरो आफ्नै पनि स्वयं मेरो हेरिङ हेर्नुहोस्, म यहीँ जन्मिएको, मेरो आमा बाबा यहीँको, हामी सबै कुरा यहीँ, हामी कतिपल्ट हामीले भोट हालिसक्यौँ, हाम्रो परिवारले भोट हालिसकेको छ, हामी भारतीय नागरिकको, हाम्रो हर चिज सबै डकुमेन्टहरू छ। तर पनि आज जुन चाहिँ चुनाव कमिसनले एउटा राजनीतिक पार्टीको रूपमा चाहिँ जुन चाहिँ बीजेपी डाइरेक्ट नै बीजेपी जस्तो भएर चाहिँ जुन चाहिँ चुनाव कमिसनले काम गर्दैछ यहाँ।
बंगीय हिन्दू महामञ्चमा कार्यकर्ताहरूले सिलिगुडी जिल्ला अस्पतालमा चिकित्सकहरूले लेख्ने अस्पष्टता र अपठनीय प्रेस्क्रिप्सनको विरोधमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले अस्पताल सुपरिन्टेन्डेन्टको कार्यालय घेराउ गरेका छन्। उनीहरूको भनाइ अनुसार अस्पष्टता प्रेस्क्रिप्सनको कारण बिरामीहरूले सही औषधि पाउन कठिनाई हुने गरेको छ र उपचारमा ढिलाइ भइरहेको छ। संगठनले सरकारी अस्पतालहरूमा बिरामी तथा उनका आफन्तहरूसँग अमानवीय व्यवहार हुने गरेको आरोप समेत लगाएका छन्।
আপনাদের কি বিশেষ কি কর্মসূচি আজকে আছে?
দেখুন, আপনারা প্রত্যেকেই জানেন বিগত দিনে আমরা একটা ঘটনা দেখতে পেরেছি যেখানে স্পষ্টভাবে যে জেলা হাসপাতাল কর্তৃপক্ষের পক্ষ থেকে যে সাধারণ রোগীদের প্রতি যে দুর্ব্যবহারের ঘটনা উঠে এসেছে, এবং গতদিনে আমরা দেখলাম আপনাদেরই মাধ্যমে যে একজন রোগী যিনি চিকিৎসা করাতে এসেছিলেন তার সাথে
বাস, ধরে রাখ।
প্রেসক্রিপশন সংক্রান্ত যে গাফিলতির অভিযোগ তারা করছেন, এবং সেখানকার স্থানীয় যে ডক্টর, আমার যতদূর কাছে আমার কাছে খবর রয়েছে যে এনজিপির বাসিন্দা তিনি, যিনি এসেছিলেন, মহিলাটি এখানে এসে যখন চিকিৎসা করানোর পরে উনাকে যেই প্রেসক্রাইব করা হয় ওষুধটি, সেটাকে সেই সংশ্লিষ্ট ডাক্তারবাবু এমনভাবে লিখে দেন, সেই লেখাকে কেউ উদ্ধার করতে পারেনি।
নড়বি না।
সেই রোগীকে পুরো শিলিগুড়িতে বিভিন্ন ফার্মেসিতে ঘুরে বেড়াতে হয়, বিভিন্ন জায়গায় ঘুরে বেড়াতে হয়, ইভেন হাসপাতালের যেই ওষুধের ন্যায্য মূল্যের ওষুধের দোকান রয়েছে সেখান থেকেও সেই ডাক্তারের লেখাকে উদ্ধার করতে পারেনি।
বুম সোজা করে ধর, বারবার এদিকে না তাকিয়ে।
আমরা প্রত্যেকটা ডাক্তারের প্রতি সম্মান রেখেই বলছি, এইভাবে।
हामी भारतका नागरिक हौं भनेर प्रमाण गर्नु एसआईआर अर्थात विशेष गहन पुनर्निरीक्षणको सुनवाई शिविरमा उभिनुपर्ने अवस्थाले भारतीय गोर्खा जातिमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरिक धजे समष्टि उपाध्यक्ष सञ्जय गिरीले उल्लेख गरेका छन्। भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक संगठन नागरिक फार्मको तत्वावधानमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा तिनले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्। पछिल्लो समय चिया कमानवासीलाई एसआईआर का कतिपय छुट हुने भनेर दिएको बयानलाई कटाक्ष गर्दै बेसी जस्तो कमानवासी नै पिसिएको आरोप लगाएका छन्। यस्तो समस्याबाट सुरक्षित रहन क्षेत्रीय राजनैतिक दलको वर्चस्व रहनु आवश्यक रहेको तिनको भनाइरहेको छ। सिलिगुडीको बाघाजतिन पार्क अगाडि नागरिक प्रतिरोध मञ्चले आशाकर्मीहरूको आन्दोलनमाथि भएको भनिएको प्रहरी कार्यवाहीको विरोधमा प्रदर्शन गरेको छ। डाक्टर सहरिया आलमले 21 जनवरीमा शान्तिपूर्ण आन्दोलन गरिरहेको महिला कर्मीहरूमाथि बर्ताव र उत्पीडन गरिएको आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले प्रशासनको नीतिहरू र शान्तिपूर्ण विरोधलाई दबाउने तरिकाको विरोध गर्दै मागहरूमा ध्यान नदिई आन्दोलन अझ उग्र बनाइने चेतावनी समेत दिएका छन्।
আজকে নাগরিক প্রতিরোধ মঞ্চের পক্ষ থেকে এখানে একটি সভার আয়োজন করা হয়েছে, যেখানে আমরা জানি যে গত 21শে জানুয়ারি আশাকর্মীরা নিজেদের ন্যায্য দাবি দেওয়ার ভিত্তিতে লড়াই আন্দোলন চালাচ্ছিল। সেখানে বর্বরোচিত আক্রমণ করা হয় এবং আমরা বিভিন্ন খবরের কাগজে, টিভিতে, পেপারে, সোশ্যাল মিডিয়ায় দেখি যে কিভাবে বিভিন্ন জায়গায় আশাকর্মীদের হেনস্থা করা হয়, তারা যে আন্দোলন করতে যাচ্ছে পথে তাদেরকে বিভিন্ন জায়গায় আটক করা হয়। আমরা নাগরিক মঞ্চের পক্ষ থেকে এটা বলতে চাই যে এইভাবে আন্দোলনকে দমন করা যায় না। আমরা দেখেছি এই রাজ্যে একের পর এক ঘটনা ঘটে চলেছে। আরজি করের ঘটনা ঘটলো, শিক্ষকদের ছাঁটাই করা হলো, এখন আশাকর্মীদের একের পর এক অন্যায় হয়ে চলেছে, কিন্তু তার কোনো সুরাহা কিন্তু মিলছে না। আমরা এটাই বলতে চাই নাগরিক প্রতিরোধ মঞ্চের পক্ষ থেকে যে রাস্তায় আন্দোলনই কিন্তু একমাত্র পথ। আমরা দেখছি যে আরজিকর আন্দোলন যেভাবে বিভিন্ন দাবি দাওয়াকে মানতে বাধ্য করেছে, বিভিন্ন জায়গায় জাল স্যালাইন, জাল ওষুধের চক্র সামনে চলে এসছে, সেই জিনিসগুলোকে যদি একইভাবে এক্সপোজ করতে হয় তাহলে আশাকর্মী দিদিরা যে ঐতিহাসিক আন্দোলন চালাচ্ছে তাকে সমর্থন জানানো ছাড়া দ্বিতীয় কোনো রাস্তা নেই। আমরা জানি আশাকর্মীরা গ্রামে।
दार्जीलिङदेखि कालेबुङ पुगेका इन्टरलोक्युटरसँग आज एसएससीसीका प्रतिनिधिवर्गले प्रियवर्धन राईको अगुवाईमा इन्टरलोक्युटरसँग भेट गरेका छन् र आफ्नो कुराहरू राखेका छन्। साथै गोजमुमो कालेबुङ जिल्ला कमिटीबाट पनि भेट गरी अध्यक्ष सोनाम याखाले जानकारी दिएका छन्।
भेट्नुभन्दा पनि उहाँलाई अब सबै उहाँलाई थाहा छ र पनि हामीले बताउनु पर्ने थियो कि हामी जनतालाई दार्जिलिङ गोर्खाल्यान्ड मानचित्रमा बसेका गोर्खा जातिले के चाहन्छ भन्ने कुराहरू बताउनु पर्ने थियो। त्यो हाम्रो दाजुहरू शीर्ष दाजुहरूले बताइसक्नुभयो।
के के बताइयो होला?
के के बताइयो भन्दा पनि छुट्टै राज्य गोर्खाल्यान्ड है, यो यसमै नै अहिलेसम्म हाम्रो सङ्घर्ष यसमै भएको हो। यो सङ्घर्षमै निरन्तर चलि नै रहन्छ। अन्त यसको निम्ति चाहिँ अब केन्द्र सरकारले पनि ढिलो गर्नु भएन, राज्य सरकारले।
अब कालिम्पोङबाट हामी हुनु त अस्ति नै अब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू दार्जिलिङमा उहाँको टोली लिएर अस्ति नै इन्टरलोकेटरसँग भेटघाट भइसकेको छ। तर पनि आज कालिम्पोङ आएकोले गर्दाखेरि हामी कालिम्पोङ डिस्ट्रिक्टबाट हामीले एउटा सानो टोली आज हामी इन्टरलोकेटरज्यूसँग मेफेयर यहाँ उहाँसँग पनि भेटघाट भयो। अनि हामीले यही कुरा राख्यौँ। हामीले अब यहाँको हाम्रो पहाड तराई डुवर्सको मान्छेहरू धेरै वर्षदेखि हामी भोका छौँ।
भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक संगठन नागरी फार्म शाखाको तत्वावधानमा आयोजित प्रथम स्थानमा दिवस कार्यक्रम अन्तर्गत आज कार्यालय उद्घाटन, शौचालय शिलान्यास, नवगठित कार्यकारिणी समिति चयन, वीर नारी सम्मान तथा शहीद सैनिक प्रति श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भयो। कार्यक्रम नन्दकुमार प्रधानको अध्यक्षतामा संयोजक पुकार लामाले सञ्चालन गरेका थिए। दीप प्रज्वलन, सम्मान तथा शिलान्यास समारोहमा प्रमोद शर्मा, चन्द्र राई, अमिर गुरुङ, कुसुम राई लगायत प्रमुख अतिथिहरूको उपस्थिति रहेको थियो। नवगठित समितिमा मुख्य संयोजक पुकार लामा, सभापति नन्दकुमार प्रधान, उपसभापति धीरेन थापा, सचिव जीवन प्रधान र सहसचिव नगेन तामाङ रहेका छन्।
सर्वप्रथम भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक सङ्गठनको प्रथम स्थापना दिवसको उपलक्ष्यमा म पुकार लामाको तर्फबाट सम्पूर्ण यस च्यानल हेर्नुभएको अनि सुन्नुभएकोलाई बहुत बहुत बधाई साथै शुभकामना दिँदछु। कारण आजको दिनमा हामी धेरै साल जो छ भारतीय सैनिकमा अर्धसैनिकमा सेवा गरेर हामी वापस आयौँ। वापस आए पश्चात हामीलाई एकसाथ रहनुको लागि परेको खण्डमा दुःख कष्टको बारेमा विचार विमर्श गर्नुको बारेमा एउटा कोही स्थान चाहिएको थियो। कहीँ बसेर कोही साजो सामान राखेर जो छ हामीले आफ्नो दुःख सुखको बातचित गर्ने हामीलाई जरुरत थियो। यस जरुरतलाई हामीले हाम्रो भारत।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।